ध्रुवजी भन्नुहुन्छ, प्रभु मलाई केही पनि इच्छा छैन, मलाई मेरा पिताका काखमा बस्ने ठुलो इच्छा छ, त्यति मात्रै मलाई कृपा गरिबक्सियोस् प्रभु भनेर भगवानसँग भन्नुभयो। भगवान भन्नुहुन्छ, बाबु आफ्ना पिताको काखमा बस्नको लागि वरदानमा भगवानलाई खुसी पारेर वरदान लिइरहनु पर्दैन। आफ्ना पिताको काख अनि आफ्नै माताका 10 धारा स्तनका दुधका धाराहरू स्वतः सिद्ध त्यो नवजात बालककै निमित्तमा मैले बताइदिएको हुँ। तसर्थ तिमी पिताको काखमा मात्र होइन, जाऊ 36,000 वर्षसम्म तिम्रो पिताको राजगद्दीमा राजा भएर तिमी बस्नु। जब 36,000 वर्ष पुरा हुनेछ तिमी मेरो दिव्य धामको दाहिनेपट्टि आउनु, तिम्रो लागि मेरो दिव्य वैकुण्ठ धाम जस्तै एउटा सुन्दर धाम म बनाइदिन्छु। त्यो धाममा तिमी सशरीर आएर त्यो धामको अधिपति भएर बस्नु। जाऊ बाबु तिमी जाऊ भनेर भगवानले शिरमा हात राखेर ध्रुवजीलाई यसरी लिएर बाटो देखाइदिनु भयो। र भक्तजन यसरी ध्रुवजीले भगवानलाई खुसी गरेको। यसरी भगवानले ध्रुवलाई वरदान प्रदान गर्नुभयो भक्तजन। र भगवानको वरदान अनुरूप ध्रुवजीले 36,000 वर्षसम्म पृथ्वीको राजा भएर राज्य गर्नुभयो। आफ्नी सौतेली आमाको छोराले जन्मेको थियो उत्तम नाम गरेको। उत्तमलाई